नमस्कार अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यौन सम्बन्धपछि सबै शुक्रकीट बगेर योनि बाहिर निस्कन्छन्, के अब गर्भ बस्छन् त? धेरैजनाको यस्तो प्रश्न रहेको छ। यसरी वीर्य बाहिर निस्केपछि गर्भ रहन्छ कि रहँदैन? पक्कै पनि गर्भ रहँदैन होला भन्ने सोचले विवाह गरेको धेरै लामो समयपछि पनि बच्चा नबसेर हैरान हुने दम्पतिहरू श्रीमानको सिमेन एनालाइसिस गराउँदाखेरि थोरै मात्रामा शुक्रकीट भएको वा शुक्रकीटको मोबिलाइजेसन चलायमान एकदम कम भएको दम्पति लगायत धेरैजनाको यो विषयमा ज्ञान नहुँदाखेरि चिन्तित हुनुभएको देखिन्छ। आउनुस् आज यसै विषयमा चर्चा गरौँ। यौन सम्बन्धपछि सबै वीर्य भजाइनाबाट बाहिर निस्क्यो, यस्तो बेलामा गर्भ बस्छ कि बस्दैन भन्दा यो कुरा बुझ्नको लागि हामी थोरै भजाइनाको स्ट्रक्चरको बारेमा बुझ्न जरुरी छ। भेजाइना एक होलो अर्ग्यान हो। यसको बनावट नफुलाएको बलमा राख्ने ब्ल्याडर वा हावा नराखिएको बेलुन आकारको रहेको हुन्छ। सामान्यतया यौन सम्बन्धको बेलामा भेजाइनाको मांसपेशी तन्कन्छ र खुल्छ। जब यौन सम्बन्धको लागि महिला तयार हुन्छन् तब यो ब्ल्याडर तन्कन्छ र खुल्छ। भनाइको मतलब यो भेजाइना हावा भरिएको बेलुन वा ब्ल्याडरको रूपमा फुल्छ। यो भेजाइना यसरी खुलेको बेलामा भेजाइना र पाठेघर दुवै कन्ट्र्याक्सनमा आउँछन् र दुवै तन्कने र खुम्चने हुन्छन्। यसरी पाठेघर कन्ट्र्याक्सन हुँदाखेरि पाठेघरको मुख पनि केही मात्रामा खुलेको हुन्छ र यो बेलामा पाठेघरको मुखमा नै वीर्य स्खलन भएपछि पाठेघरको मुखबाट केही मात्रामा वीर्यसहितका शुक्रकीट पाठेघरभित्र जान्छन्। जब यौन कार्य सकिन्छ तब भजाइना आफ्नो पहिलाको पुरानो अवस्थामा आउन खुम्चन लाग्छ। यसरी भेजाइना खुम्चँदा यो भेजाइना हावा भरिएको बेलुनको हावा खोलिदिँदा जसरी बेलुन आफ्नो ठाउँमा पुरानो अवस्थामा फर्किन्छ त्यसरी नै भेजाइना पनि खुम्चन लाग्छ। यसरी फैलिएको भेजाइना खुम्चँदा भित्र भएको वीर्य बाहिर ओकलिन्छ। यो एउटा सामान्य प्रक्रिया हो। यसलाई अझ विस्तृत रूपमा बुझ्न पर्दा किन ओकलिन्छ त वीर्य भन्दाखेरि यौन क्रियाकलापको बेलामा 3 देखि 5 ml वा 10 ml पनि वीर्य महिलाको भेजाइनामा गएको हुन्छ। यो 3 देखि 5 ml वा 10 ml सम्म पनि वीर्य महिलाको भेजाइनामा गएको हुन्छ। यो 3 देखि 5 ml वीर्यमा यदि पुरुष स्वस्थ छ भने कम्तीमा पनि 1.5 करोड शुक्रकीट भजाइनाभित्र प्रवेश गरेको हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा, बच्चा बन्नको लागि धेरै शुक्रकीट चाहिने होइन। यो 1.5 करोड शुक्रकीटमा एउटा मात्रै शुक्रकीट चाहिने हो, जुन एउटा शुक्रकीट महिलाको अन्डासँग गएर मिल्न सक्छ, त्यही नै बच्चाको रूपमा विकसित हुन्छ। त्यसैले तपाई आत्तिनुपर्ने कुरो छैन। भेजाइनामा 3 देखि 10 ml वीर्य बस्ने वा अट्ने ठाउँ पनि हुँदैन र सबै पुरुषबाट गएको वीर्य पाठेघरभित्र जाने सम्भव पनि छैन। यौन समयको बेला भजाइनाको मांसपेशी तन्कने र खुल्ने भएकोले केही समयको लागि वीर्य त्यहाँभित्र बस्ने हुन्छ। जब भेजाइना खुम्चिन थाल्छ त्यसपछि त्यहाँ बसेको केही विकार वस्तुहरू र शुक्रकीटहरू ओकल्न थाल्दछ। यौन सम्बन्धको बेलामा पाठेघरको मुख पनि खुलेको हुन्छ र यो मुखबाट आधा ml पनि वीर्य भित्र गएको छ भने पनि त्यही आधा ml वीर्यमा पर्याप्त मात्रामा शुक्रकीटहरू गएका हुन्छन् र स्वस्थ र सक्रिय शुक्रकीट गर्भ बस्नको लागि एउटा नै काफी हुन्छ। त्यसैले वीर्य सबै बाहिर निस्क्यो भनेर चिन्ता नलिनुहोला, आरामले गर्भ रहन्छ। गर्भ बस्नको लागि एक थोपा वीर्य पनि काफी हुन्छ, जसमा एउटा शुक्रकीट पाठेघरभित्र गएर ओभासँग मिल्नु पर्यो वा शुक्रकीट र ओभाको मिलन हुनु भनेको नै कन्सिभ हुनु वा गर्भ रहनु हो। यति भन्दै आजको यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। पक्कै पनि यो भिडियो मार्फत तपाईले केही सन्देश प्राप्त गर्नुभयो होला भन्ने आशा लिँदै फेरि पनि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।
विकसित हुन्छ। त्यसैले तपाईँ आत्तिनु पर्दैन। भेजाइनामा 3 देखि 10 ml वीर्य बस्ने वा अट्ने ठाउँ पनि हुँदैन र सबै पुरुषबाट गएको वीर्य पाठेघरभित्र जान सम्भव पनि छैन। यौन समयको बेला भेजाइनाको मांसपेशी तन्कने र फुल्ने भएकोले केही समयको लागि वीर्य त्यहाँभित्र बस्छ। जब भेजाइना खुम्चन लाग्छ तब भेजाइनामा भएका केही विकार वस्तुहरू र वीर्य सबै बाहिर ओकलिन्छ। यौन सम्बन्धको बेलामा पाठेघरको मुख पनि खुलेको हुन्छ र यो मुखबाट आधा एमएल मात्र पनि वीर्यभित्र गएको छ भने त्यही आधा एमएल वीर्यमा पर्याप्त मात्रामा शुक्रकीटहरू गएका हुन्छन् र स्वस्थ र सक्रिय शुक्रकीट गर्भ बस्नको लागि एउटा नै काफी हुन्छ। त्यसैले वीर्य सबै बाहिर निस्कियो भनेर चिन्ता नलिनुहोला, आरामले गर्भ रहन्छ। गर्भ रहनको लागि एक थोपा वीर्य पनि काफी हुन्छ, जसमा एउटा शुक्रकीट पाठेघरभित्र गएर ओभासँग मिल्नु पर्यो वा शुक्रकीट र ओभाको मिलन हुनु भनेको नै कन्सिभ हुनु वा गर्भ रहनु हो। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ।